पनि एनिमेमा आफूलाई मन नपर्ने कुरा भनेको के हो? आफ्नो फेभरेट क्यारेक्टरको डेथ। तर म आज तिमीहरूलाई केही यस्ता क्यारेक्टर भन्छु जसको डेथ बिना त्यो स्टोरी अगाडि बढ्न एकदमै गाह्रो हुन्थ्यो, जसको डेथ एकदमै नेसेसरी थियो। अल्दो उनीहरू फ्यान फेभरेट थिए, तर पनि उनीहरूको डेथ त्यहाँ हुन्थेन भने हाम्रो मेन क्यारेक्टर अगाडि बढ्न सक्थेन, एकदमै गाह्रो हुन्थ्यो र अहिले जहाँ छ त्यहाँ पुग्दैन। सबैभन्दा सुरुमा त कुरा गरौँ मास्टर जिरायाको, जो फादर फिगर थियो नारुतोको लागि। तर अब हामीले के बुझ्नुपर्छ भने यदि जिराया त्यहाँ मर्थेन भने हामीले नारुतोको क्यारेक्टर डेभलपमेन्ट नै देख्न पाउँथेनौँ। ऊ सधैँ जिरायाकै पछि लागिरहन्थ्यो, जिरायाले उसलाई प्रोटेक्ट गरिरहन्थ्यो अकात्सुकीबाट र उसले आफ्नो क्यारेक्टर डेभलपमेन्ट देखाउने चान्स पाउँथेन। जिराया मर्यो र त पेनलाई नारुतोले डिफिट गरेर अगाडि बढ्न सक्यो। अर्को पनि एउटा fan favourite character Rengoku from Demon Slayer। उसको डेथले डिमोनको डेन्जर कति छ, कतिसम्म स्ट्रङ डिमोनहरू छन्, वर्ल्डमा कति एक्जिस्ट गर्छन् भनेर देखाएको थियो। यदि उसको डेथ त्यहाँ हुन्थेन भने तान्जिरो या भनौँ इन्टायर डिमोन स्लेयर कर्प्सले चाहिँ कतिसम्मको पावरफुल डिमोन छन् भनेर थाहा पाउँथेनन् र स्टोरी एकदमै एकदमै गाह्रो हुन्थ्यो अगाडि बढ्न। भनेपछि यसको डेथ पनि एकदमै नेसेसरी थियो। सो त्यसैले म भन्छु कि केही डेथहरू स्याड र इमोसनल मात्रै होइनन्, तिनीहरू एकदमै नेसेसरी पनि हुन्छन्। ती डेथ बिना स्टोरी बिचमै अड्किन्छ, अगाडि बढ्न एकदमै गाह्रो हुन्छ। तर हार्ट ब्रेक हुने त ब्रेक भइ नै हाल्छ।